कथा व्यथा यस्तै हो नि। नभएको कुरालाई हेरेर के अरे, नभएको कुरालाई हेर्ने, प्राप्त नभएपछि निराश हुने। निराश हुनुको परिणाम के डिप्रेसनमा जाने, कि रिसा हुने, कि आत्महत्यामा पुग्ने। यो मान्छेको समस्या हो अनि यो शैतानको ठुलो हतियार हो। खासमा चाहिँ जे छ हामीसँग, जे छ त्यसमा परमेश्वरमा धन्यवाद दिने। हाम्रो घरमा कुनै पनि अप्रिय खालको, नराम्रो खालको कुनै त्यस्तो बिमारी लागेको छैन। त्यसैले हामीलाई पेट दुखेको, कहिलेकाहीँ डायरिया भएको विषयमा पनि हामीलाई एकदम गनगनाउँछ, ए प्रभुले पनि कस्तै जाँच नपाएर कति पेट दुखेको भन्छौँ हामी। तर यदि हाम्रो परिवारमा अरू थुप्रै अलि बजारमा होइन मान्छे दुखी भएका बिमारी छन् नि, ज्यानै लाने खालका बिमारी, त्यस्तो भएको छ भने त्यो भुँडी दुखेको कुरा चाहिँ हामीलाई केही जस्तो लाग्दैन, किन हाम्रो ठुलो आयो नि त। मान्छेको स्वभाव त्यस्तो चिज हो। त्यसले गर्दा हामी यसकारण धन्यवादी हुनुपर्छ। अफ्रिकाका मान्छेहरूले खानेकुरा मात्रै खाएर पनि जिउन पाए कस्तो हुन्थ्यो भन्दा भन्दा पनि त्यो सेतो माटो खोजेर अनि कतिवटा काठ हुँदो रहेछ धुलो बनाउने काठ, त्यो काठ खोजेर त्यसमा अलिअलि मैदा मिसाएर खोले जस्तो बनाएर रोटी जस्तो बनाएर खान पनि उनीहरूको बाध्यता छ। तिनीहरूको मनमा के छ, पेटभरि होइन तर यो माटो नखाइकन बाँच्न पाए पनि हुन्थ्यो भनेर उनीहरूको प्रार्थना छ। अब जसले माटो नखाइकन खाना पुगे खाएर मात्रै बाँच्दैछ तर टनक्क भुँडी चर्किने गरी खान पाएन, त्यसको प्रार्थना चाहिँ भुँडी चर्किने गरी खान पाए कस्तो हुन्थ्यो भन्ने प्रार्थना छ त्यसको। बुझ्दै हुनुहुन्छ, त्यो तह तह छ। अब कति मान्छेहरूलाई एउटा साधारण प्रार्थना विषय छ, मेरो प्रार्थना विषय के छ, एकचोटि देशको कार्यकारी प्रमुख हुन पाए प्रभु तपाईँको किसिमबाट देश कसरी चलाउँथ्यो, एकचोटि परमेश्वर प्रेम देखाउन पाइन्थ्यो भन्ने छ। अब यो पनि प्रार्थना विषय। अब त्यो नपाउँदै गर्दा वर्षौँ लाग्दाखेरि त्यसमा पनि कहिलेकाहीँ आक्रमण, त्यसमा पनि कहिलेकाहीँ निराशा। हाम्रो परिवार हामीसँग विश्वासयोग्य छ, एकदम मिलाप छ। हाम्रो परिवारमा उता लाग्यो कि उता लाग्यो कि उता फस्यो अरे भन्ने केही कुरा छैन। हामीलाई त्यसमा ठुलो भयो जस्तो लागेन। हाम्रो अर्को कुरा छ, गनगनको अर्को विषय छ। हाम्रो छोराछोरी भर्खरै पास गर्छ, बल्ल बल्ल पास गर्यो अनि हामी भन्छौँ है अलि प्लस बी प्लस त ल्याउनुपर्छ भन्छौँ। 20 प्लस ल्याएर पास गरेर बाबुआमाले के भन्छ, ए प्लस ल्याउनु पर्दैन, हे यत्रो पढिसकेपछि भन्छ। ए प्लस ल्याउने चाहिँ के भन्छ, जिल्ला टप त हुनु नि भन्छ। जिल्ला टप भएपछि उसले के भन्छ, डिस्टेन्सनबाट पनि माथि के भन्छ, एकै चाहिँ हुन सकिँदैन, बाबुराम त एक भएको थियो त। बुझ्दै हुनुहुन्छ हाम्रो मान्छेको नेचर भयो हुनु राम्रो, तर भएन भए पनि हामी परमेश्वरमा के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। आमेन। कि हामी सिद्धिएका छैनौँ नि। के अरे इजरायलमा भजन सङ्ग्रहमा के भन्छ, हामी अर्को ठाउँमा पनि भन्छ, हामी अहिले पावलले रोमीको 8 अध्यायमा पनि भन्छन्, हामी मारिएका जस्तै छौँ तर मारिहालेको छैन। हामी नाङ्गै छौँ तैपनि हाम्रो शरीर ढाकेकै छ।
आमेन।
हामी भोक्क भोकै छौँ तर पनि हामीले शरीरले चाहिने अलिकति पौष्टिक कुरा कतै न कतै खाएर जिएकै छौँ।
आमेन।
त्यसले तपाईँसँग के छ त्यो कुरा चाहिँ धन्यवाद दिनु कुरा गर्छ। अनि हामी पल्लो घरलाई हेर्छौँ, तल्लो घरलाई हेर्छौँ, फलानु नातोलाई हेर्छौँ, फलानु काकालाई हेर्छौँ, फलानु भतिजालाई हेर्छौँ, अनि त्यसले गर्दा प्रगति हेर्छौँ, अनि हामी आफै दुखित हुन्छौँ। हामीलाई पनि त परमेश्वरले आजको दिनसम्म पनि भोकै राख्नु भएको छैन, उपवास बसे बाहेक। छ कोही घरमा जतिसुकै ए पैसै छैन नि यो हप्ता भन्दा भन्दा पनि 3-4 थरी तरकारी त्यो बासी परेर फ्रिजमा राखिरहेको हुन्छ। ल मासु नै भएन होला, मासु पनि त के हामी खासमा पहिले पहिलेको याद गर्नु पर्दैन। हाम्रो गाउँघरमा हामी कति महिनामा मासु खान्थ्यौँ, कि त साङ्गुने सङ्क्रान्ति आउनु पर्थ्यो, त्यो पनि कहिलेकाहीँ ल्याउँदैन थियो बाबुहरूले पैसा नभएर, कि माघे सङ्क्रान्ति आउनु पर्थ्यो, कि सुत्केरी नै हुनु पर्थ्यो घरमा, न त दसैँ नै आउनु पर्थ्यो, तिहारमा पनि पाइँदैन थियो खासमा। हामी त यहाँ त हप्तामा 4 चोटि खान्छौँ कहिलेकाहीँ पायो भने। अनि एक हप्ता नखाने बित्तिकै हामीलाई पैसै छैन, कस्तो प्रभुले नजुटाएको। अनि त्यो बेला चाहिँ कसले जुटाएको? ऊ बेलामा दसैँमा मात्रै मासु आउनु पर्ने बेला चाहिँ कसले जुटाएको? ढेँडो खानै मन लाग्दैन त्यो के अरे फर्समुन्डाको तरकारी फेरि मलाई त यस्तो नाक लाग्ने कि छुनै मन लाग्दैन। अनि मकैको ढेँडो भदौको त्यो ठुस्स ढेँडो पनि गनाउँछ आसमा चाहिँ कुरै गऱ्यो भनेदेखि। अहिले त मजा छ, तर त्यो बेला त्यस्तो हुन्थ्यो। अनि त्यो चोप्न मन नलागेर के गर्छ थाहा छ, त्यो आलु पनि 2-3 जना मात्रै हाल्नुहुन्थ्यो। अहिले जस्तो आलुको आलु हुन्थ्यो र 2-3 जना हाल्नुहुन्थ्यो मम्मीहरूले। त्यो 2-3 जनालाई यता छेउमा ल्याएर अनि यसरी धुलो बनाएर अनि अलिअलि अलिअलि त्यो झोल अलिकति ल्याएर फर्समुन्डा नछुनलाई अनि त्यसमा चोपेर ढेँडो 2-3 गाँस खाने हो।
भात खान पाए हुन्थ्यो भने हुन्छ। हुन त हाम्रो त अझ पछि पहिले नै त्यो सबै बारीलाई खेत बनाएर उद्वेर भात खाने भयो भने मात्रै हो, नत्र खासमा त ढेँडो खाने चलन थियो। भात खान त पाहुना आउनु पर्थ्यो, न त सानो बहिनीहरूले मात्रै खान पाउँथे, हामीले छुने मात्रै हो। कहिलेकाहीँ यसो अलिकता मम्मीहरू नभए पनि अलिकता यसो खुसुको चोरेर कुपुको खाएर टा भन्ने मात्रै हो। हामीले बुझ्नुपर्छ हाम्रा कथाहरू, हामी त्यहाँबाट हुर्केको मान्छे हो। अनि अहिले एक हप्तामा आसमान नानी परमेश्वरसँग गनगन गर्नु पऱ्यो। अहिले हाम्रो घरमा दराजमा तपाईँ गएर हेर्नुहोस्, मेरो पनि प्यान्ट गरेर साथ देखेन, कुरै गऱ्यो भने मैले दिदीबहिनीलाई मात्रै भन्छु कुर्ता गर्नुहोस् भने मेरो पनि प्यान्ट, मेरो टी सर्टहरू म त लाएको लगाइछु थुप्रै छ भनेको आज श्रीमतीले कुनै के खोज्दाखेरि यो साल छुँदै नछोको यो बनेनहरू रहेछ, यी यो साल छुँदै छोएको रहेछ, चाङ राखेर छ कुनामा।
6 पिस रहेछ सेन्डो।
6 पिस स्यान्ट्रो यो साल त्यसले मेरो झन्डै ज्यानै देख्न नपाएको
पोहोरतिर लाउने चाहिँ हामीले ल्याएको रहेछ कि यसो।
भनेपछि कति धेरै छ क्या हामीसँग। त्यसले आशिष भन्ने कुरा चाहिँ गनगन कुरा गर्ने होइन रहेछ, आशिष चाहिँ गन्ने कुरा रहेछ। हामी एकचोटि हामी उता साटोबाट हुँदा पनि हाम्रो घर थिएन त्यतिखेर, हाम्रो घरमा पनि हाम्रो पैसा अभाव, अलिक सर्टेज के घर काट्ने गुन्द्रुक यस्तो त्यस्तो थियो। अनि एक दिन बडो मनमा सोचेँ, ए प्रभु के हो यो आशिष आएको जिन्दगी ना जिन्दगी के भयो भनेर यसो हिसाब गरेर अनि मलाई एक दिन लेख्न मन लाग्यो। अनि मैले धमाधम लेखेँ, यो दराज लेखेँ, त्यो करुवा लेखेँ, त्यो चरसको थाल लेखेँ, त्यो गिटार लेखेँ, त्यो के अरे किचन ऱ्याक लेखेँ, किचनको त्यो चुलो लेखेँ। लेख्दा लेख्दा गरेको त 100वटा पुनः आँटिहालेछ। आ होस् भनेर थकेर आएपछि यसो हेरेर आम्मा घरबाट आउँदा त म त 2-3 जोर मेरो सर्ट प्यान्ट के थियो, अनि बुढीको एउटा फरिया साडी होइन नि, एउटा फरिया कि के थियो, अनि एउटा दुईवटा चोलो कि कतिको के हो त्यो पछाडि हुन्छ नि त्यो के अरे डोरी लाउने झोला, पहिले पहिले हुन्थ्यो नि, त्यो ब्यागै थियो, त्यो सानो खालको इन्डियाबाट ल्याएको ब्याग थियो।
होइन, ब्यागै थियो, ब्यागै। तपाईँले इन्डियाबाट ल्याएको ब्याग।
अनि त्यो ब्याग, त्यो यत्रो यत्रो ब्याग हुन्छ नि हाम्रो नानीहरू स्कुल जाने भन्दा नि सानो, त्यो ब्यागमा हामी पछाडि आएर बुढाबुढी काठमाडौँ छिरा त हो। अनि त्यो बेलामा गन्यो त कति धेरै रहेछ चिज। अनि अस्ति त्यो सामान ओसार्यो नि त हाम्रो यहाँ सामान ओसार्ने मान्छे होइन, तपाईँहरू पनि हुनुहुन्थ्यो। सामान ओसार्ने मान्छेले के भन्यो रे, के भन्यो रे सामान ओसार्ने मान्छेले, यस्ता धेरै पोका यत्रा चाङ चाहिँ देखेको थिएन।
थोक्नु भाइ त यता।
यो हाम्रो सिटिङ रुम त पुरै झन्डै आधी भरिएको छ नि त त्यो पोकाले, छुट्टै दराज टेबल के त छुट्टै छँदैछ क्या, पोका मात्रै त्यति रे। अथवा अहिले हाम्रो घरमा हेरौँ भनेदेखि त्यो खासमा यो 4 कोठा घरले पुग्दैन हाम्रो सामान राख्नलाई, गोडा 6 कोठा जति भयो भने चाहिँ अलि सफा देखिन्छ, नत्र भने खाँदा खाँदैछ खाँदै। तपाईँ गएर यसो हेर्नुहोस् कुनै दिन। अनि यो चाहिँ आशिष होइन। आउँदा के के ल्याएको थियो अरे मैले यत्रो झोलामा, पुण्य झोलामा उसको एउटा फरिया लगाएको भन्दा बाहेक अर्को एउटा फरिया र एउटा चोलो के थियो, मेरो एउटा दुईवटा सर्ट थियो, त्यति बोकेर गाउँबाट आएको। अनि आज मसँग भएको चिज मात्रै नि 6 ट्रक जति छ। अनि यो चाहिँ आशिष होइन। अनि अहिलेसम्म उपवास बसे बाहेक भोकै परेकै छैन क्या खासमा चाहिँ। म 33 वर्ष भयो स्कुल पछाडि उपवास बसे बाहेक भोकै परेकै छैन क्या। ल पैसै भन यो दिन चाहिँ भनेकै छैन। यो चाहिँ आशिष होइन। तपाईँको चाहिँ के के छैन? भोकै पर्नु भएको दिनमा मलाई फोन गर्नु, म जसरी पनि तपाईँलाई पुर्याउन आउँछु। मलाई थाहा छ नि मैले पुर्याउनै पर्दैन भनेर, किन तपाईँलाई परमेश्वर त्यहाँ राख्दै राख्नु। आमेन। व्यवहार गर्दै जाँदा अलि ऋण लाग्यो होला, त्यो ऋण पनि त हामीले तिर्चोडेर ल्याएको, कसैले पत्याएर ल्याएको, त्यसको लुट्न गएको होइन, त्यसले समातेर जेल हाल्न मिल्दैन, खुकुरीले काट्न मिल्दैन। अलि चर्को चर्को भयो होला, नियतमा खराबी छैन नि त, सक्दा सक्दै दिएन त के हो नि त, नसकेको कुरा त के हो नि त। त्यसले त कानुनी रूपमा तल परे होइन, साबट ल्याएकै हो, भयो भने दिने पनि हो। तर त्यसै बाहनामा कसैले आज हेप्नु पर्दैन, कसैले पेल्नु पर्दैन। त्यो ऋण छ भनेर पनि चिन्ता गर्नु पर्दैन। देशलाई ऋण छ, तपाईँले ऋण नलिने के हो? तपाईँको बैङ्कमा खातामा पैसै बाँकी भए पनि के हो? तपाईँको टाउकोमा आज पनि 88,000 ऋण त छँदैछ त। 88 ठाउँमा के भयो र? 8 लाख थपिया होला, के फरक परेको छ त? 8 लाखमा 8 करोड भयो भने के हुन्छ? देशको त ऋण रहेछ, देशको कति खरब ऋण छ, हाम्रो पनि ऋण हुन्छ, त्यो देशको ऋण पनि हाम्रै ऋण त हो नि। तर ऋणसँग फेरि ऋण घर घर लिने भने होइन, आफू त ऋण मुक्तै हुनु पऱ्यो, तर पनि त्यसै ऋणमा छ। अमेरिका टाटपल्टी लगाइसक्यो भन्छ मान्छेले, ट्रिलियनका ट्रिलियन ऋण छ। ऋण नभए मान्छे को हुन्छ? त्यसले त ऋण हुनलाई कति हेप्नु पऱ्यो? जसले म त ऋण छैन, मेरो त आसामी छ भने पनि त आखिर त्यसको टाउकोमा आज पनि 28,000 पैसा त ऋण छ त। त्यसलाई हामी सबैजना के हो, अन्तिममा बराबरी नै हुन्। आमेन। त्यसलाई हामी निराश हुनु पऱ्यो। अनि बैङ्कमा पैसा खातामा जम्मा हुन्छ, दोग्रामा राखिसकिन्छ अनि बल्ल गरिब दुखीलाई सहायता गरौँला, अभावमा परेको मान्छेलाई हेरौँला पनि कहिले दिमागमा नठान्नुहोस्। त्यस्तो मान्छेले कहिल्यै गर्दैन। त्यो त कुबेर, ऊ हिन्दू धर्ममा कुबेरको गोठालो भन्ने चलन छ, त्यो मान्छे कहिले दिँदैन। तपाईँसँग 500 छ भने खाँचो परेको मान्छेले 100 रुपियाँ निकालेर दिनुहोस्, परमेश्वरले अर्को तपाईँलाई 1000 रुपियाँ दिनुहुन्छ। लेखेर राख्नुहोस्। यो परमेश्वर येशूको नाउँमा अब यत्तिकै जाँड खायो, यत्तिकै होइन क्यासिनो गयो, यत्तिकै भएको नभएको लुगा है ल्याएर जाङ पारे पारे गऱ्यो, आवश्यक नभएको कुरा किन्यो भने त म भन्न सक्दिनँ, त्यो त सिद्धिन्छ नै। तर होइन भने येशू ख्रीष्टको नाउँमा हामीले जहाँ पनि रोप्छौँ, जहाँ पनि छर्छौँ, जसलाई पनि दिन्छौँ, परमेश्वर दिएकोमा त उहाँ ऋणी हुनुहुन्छ र? त्यो त उहाँको छुट्टै कुरा छँदैछ, उहाँ त उहाँले सबै दिनुभएको छ। हरेक दिन सास कसले फेरे? मैले फेरे हो र? आज म सुत्दा सुत्दै भयो के हुन्थ्यो? मेरो घरमा रुवाबासी हुन्थ्यो, तपाईँले खबर सुनेर बिहानै आउनुहुन्थ्यो, यहाँ कुदाकुद गर्नुहुन्थ्यो, अब के गर्ने कसो गर्ने हतार हतार हुन्थ्यो। कल्पना नै गर्न मन छैन नि होइन तपाईँहरूलाई। तर आज मलाई केही पनि भएन र तपाईँ दङ्ग भएर खुसी भएर सङ्गतिमा आउनुभएको छ। यदि केही भएको थियो भने के हुन्थ्यो भने मेरो मुटुको ढुक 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 ढुक्क कसले गराउने? कसले गराउँछ बाबु नानीहरू? परमेश्वरले। उहाँले अनुग्रह गर्नुहुन्छ। तपाईँ भन्नुहोस् न, 6 महिना 6 हप्तादेखि मेरो मुटु बन्न थाल्यो अरे, 6 हप्तादेखि मेरो मुटुले ढ्याक्क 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 रगत फाल्न थालेको आज 58 वर्ष। अब त्यो 6 हप्ताको नि हिसाब गरेर त 59 नै हुन लागेछ नि, कुरै गऱ्यो भने त 59 वर्षमा त्यो मुटु कस्तो तत्त्वले बनायो? यहाँ फलामको त्यो मिलहरू त गोड्दा गर्दा घोटेर त्यो चक्का फेर्नुपर्छ, फिता फेर्नुपर्छ, त्यस्तो बलियो चिजले बनाएको त। त्यो त मासुको डल्लो भुट्ट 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 चलेको 50-60 वर्ष चलिसक्यो बाबा। एक दिन मात्रै 1 मिनट होइन, 5 मिनट होइन, 2 मिनट 3 मिनट मात्रै, त्यो 2 मिनट भनौँ न ल, 2 मिनट मुटु चलेन नि, फेरि आँखा पल्ट्यो। हेर्नु त, कल्पना नै गर्नु मन छैन तपाईँहरू। हामी त्यस्तो धरापी मान्छे हौँ। कोसँग घमण्ड गर्नु, के ठुला कुरा गर्नु, कसलाई थोपार्नु, के थोपार्नु, थोपारो थोपारो। अब त मलाई थोपार्नै मन छैन। अब छोरी तिम्रो घाटा भयो, केही छैन। शेरबहादुरजीको घर हेरेको पैसो चाङका चाङ डढेको त्यो देखिन्छ होइन, बिटो डढी नसकेको बिटा अझै छन्, कति त लयो होला, कति पैसा क्या खासमा चाहिँ। अब अन्तिममा आएर के भयो, खेदी खेदी मार्न आएको छ। धन्न नेपाली कति दयालु, नेपालीको चाहिँ माने भए विदेशमा एउटा छोरीले झ्याप्प हान्दा छिद्याइदिन्छ रिसले, तर नेपाली चाहिँ कम्तीमा कुटे जस्तो गरेर घाइते बनाएर भए पनि फेरि पनि ज्यान रोकेको छ। आमेन। नेपाली यो चाहिँ राम्रो छ। त्यही भएर नेपालमा धेरैचोटि दङ्गा, हिन्दू र मुस्लिमको बिचमा, हिन्दू र क्रिस्चियनको बिचमा, कोनी कसको बिचमा, कहिले यो जाति र ऊ जाति बिचमा द्वन्द्व गराउनु धेरै चलखेल हुन्छ अरे। तर नेपालमा सफल हुँदैन, किन नेपालीहरूको मन चाहिँ प्रेमिलो छ। आमेन। त्यसले त अहिले हामीले हेऱ्यौँ भने नेपालीले भेट्यो मान्छे यत्रो देश सबै खङ्गार त बनाएको सिद्धाको नेतो, अरबौँ रुपियाँ पैसा पनि भेट्यो, तर पनि तिनीहरूलाई के गरेछ, क्षमा गरेछ, अलिअलि घाइते बनाएर फेरि हस्पिटल लानु दिएछ। अचम्मको कुरा होइन। आशिष के हो? ल मेरो त घरै गयो, यति करोड पैसा गुनासो गर्ने पनि ठाउँ पनि होला, तर आज पनि फेरि पनि शेरबहादुरजीहरूले धन्यवाद भन्नुपर्छ, म आज पनि जीवित छु, मेरा छोराछोरी जीवित छ, धन्यवादी हुनुपर्छ मित्रहरू। त्यसलाई हामीसँग जे छ पहिला त्यसमा धन्यवादी हुनुपर्ने रहेछ। मेरो छोरी जस्तो छ म मेरो छोरीप्रति धन्यवादी, मेरो श्रीमती जस्तो छिन् यिनीप्रति म धन्यवाद हो। उनले मैले सोचे जस्तै मैले चाहे जस्तै गर्दिनँ होला, तर म धन्यवाद हुनु मेरो श्रीमती कैयौँ राम्रा कुराहरू छन्, मैले हेर्ने चाहिँ राम्रा कुरा हो, नराम्रो कुरा त होइन। नराम्रो कुरा किन हेर्नु पर्यो? मेरो श्रीमतीभन्दा नराम्रो कैयौँ होला नि दुनियाँमा, त्यता हेर्नु पर्यो। आमेन। त्यसलाई हामीसँग जे प्रभुले दिनुपर्छ, हामीलाई चाहिएकै जस्तो ठिक व्यक्ति, ठिक श्रीमती, ठिक बाबुआमा, ठिक छोराछोरी, ठिक विश्वासीहरू दिनुभएको छ। विद्रोही गर्ने विश्वास रहेछ भने ठिक विश्वास दिया हो। मलाई ठिक पार्नु त्यस्तै विश्वास ठिक पार्नु पर्ने रहेछ। मलाई अहिले गजब लाग्यो। तपाईँहरूलाई पनि धेरै धन्यवाद छ जसले विद्रोह गर्नुभयो, गजब गर्नुभयो। जिन्दगीमा न त निकै ठाट पल्टेर होइन, मेरी बढेपछि त सबै ठिक हुने रहेछ, कसैको गुनासो छैन भन्ने थियो नि त, गुनासो हुँदो रहेछ भने थाहा भयो नि त। आमेन। तर जे छ फेरि पनि धन्यवाद छ। आमेन। किन हामी परमेश्वरको छोराछोरी, हामीलाई त यति गर्व छ नि, हामीले सकाए जति सबै तन मन धनले गर्ने हो, बाँकी अब सकिएन प्रभु, थाकियो भनेपछि प्रभुले ए थाकिस्, झ्याप कान हालेर बोक्नुहुन्छ। आमेन। झ्याप कान हालेर बोक्नुहुन्छ। प्रभु जुटाउनु खोजेको जुटाउँदा जुटाउँदै नि पुगेन नि त, अब आज त भात जुटेन त के गर्नु त नि भन्यो भने पनि परमेश्वरले को मान्छे पिकनिक जान लागेको थियो कि कहाँ के गर्न लागेको थियो, त्यसले ल्याएर यसो त केही बहानामा भेट्छ र ठ्याक्क ल्याएर हजुर यो अब कहाँ लानु, यो हजुर यसो कोही खाने छन् भने यसो बाँडिदिनुहोस् है भनेर छोडिदिनु, त्यही मान्छे घर आएर छोडिदिनु सक्छ। आमेन। त्यस्ता कैयौँ कथा छन् हामीसँग। त्यसैले मित्रहरू, हामीले बुझ्न नसकेर आज म बडो रहस्य कुरा बताउँदैछु तपाईँलाई। तपाईँ म को भन्ने कुरा बुझ्नुभयो भने, मेरो अगाडि पछाडि को छ भन्ने कुरा बुझ्नुभयो भने, अहिले हामी यहाँ बसेका छौँ, तल के हुन्छ भने तल हाम्रो 2 3 10 15वटा पुलिसहरू चाहिँ पुरा पुरा हतियार लिएर पछाडि पनि बसेका छन्। तपाईँलाई के लाग्छ? म चाहिँ सुरक्षित छु भाइ नि, यहाँ त पुरै चोर डाका कोही पनि आउनै मिल्दैन, कसैले हाम्रो हात हाल्न पनि मिल्दैन, गजब छ, तल पुरै सुरक्षा छ भनेर लाग्छ तपाईँलाई। त्यस्तो लाग्यो भने तपाईँ भ्रममा हुनुहुन्छ। किन हाम्रो सुरक्षा चाहिँ तलको बसेका पुलिस आर्मीले गर्दैन, राजा वीरेन्द्र पनि गरेन, देउबाजीको पनि अस्ति झन्डै गरेन। हाम्रो सुरक्षा उहाँहरू सबै हुनुहुन्छ अरे, सुरक्षा पनि छ अरे, ठुलो मान्छे नै भइयो। अहिले भरे भद्रै भद्रै भरे पऱ्यो, मुटु पोल्न थाल्यो, सिद्धियो, गयो, कसले रोक्न सक्ने? त्यसैले हाम्रो मेन सुरक्षा कहाँबाट हो त? हाम्रो परमेश्वर। हामीले काम गर्ने, कमाउने, पैसा जम्मा पार्ने सबै ठिक छ, राम्रो छ, तर त्यसैमा भर पऱ्यो भने चाहिँ मूर्ख कुरा हो। त्यो हाम्रो त्यहाँ भर होइन, हामीले त ड्युटी गरे हो, हामी यस्तैकै काम गर्दै हो। खास भण्डारेको परमेश्वर हो मित्र। उहाँ जे चाहनुहुन्छ दुनियाँमा त्यही कुरा हुन्छ। तपाईँले हेर्दा हेर्दा यही कोठा बस्ने मान्छे भोलि देशको कार्यकारी प्रमुख हुनसक्छ। के गर्नुहुन्छ त्यतिखेर? बौलाउनुहुन्छ कि रिसाउनुहुन्छ? तपाईँलाई थाहै छैन यहाँ को हो भोलिको कार्यकारी प्रमुख, भोलिको प्रधानमन्त्री यही कोठामा छ। अथवा अहिले फोटो खिच्दा त मारामार गर्नु भएन, तर त्यो दिन त फोटो खिच्दा कुदा कुदै गर्नुहुन्छ, तपाईँ समय मिला मिलाई गर्नुहुन्छ, गर्नुहुन्न। मान्छे भन्ने चिज यस्तै हो। तर आज मान्छेले हेप्छन् तपाईँलाई, हेप्न दिनुहोस् न, तर स्वर्गमा नि हेपोस् त, त्यहाँ हेरौँ न त, त्यहाँ त बाँकी नै छ। त्यहाँ यहीँ पनि फेरि स्वर्ग जानुभन्दा बाँकी पनि फेरि पनि हाम्रै जीवनमा प्रभुले खुसियाली, आनन्द भरपुरै दिनुहुन्छ। अनि तिनै मान्छेहरू आज जो वा हामी त भनेको छ, भोलि त्यसको चाहिँ बरु कहाँ कहाँ के के सिस्टम नमिलेर कहाँ के नराम्रो कुनै बिमारी अप्ठ्यारो परेर बरु त्यही चाहिँ बिचरा चिलबिल भइरहेको हुनसक्छ। हिजो हामी उहाँको घरमा जाँदाखेरि धौ धौ छिर्न नदिने, एक महिना अगाडि नाम लेख्नुपर्छ भने मलाई नै भनेको थियो त्यहाँ बालकोटमा जाँदाखेरि त्यहाँको सचिवले, एक महिना अगाडि नाम लेख्नुपर्छ हजुर, तपाईँले एकैचोटि यहाँ ओलीजीलाई भेट्न आउने, यहाँ मैवानले भेट्न आएन, नेताहरूले भेट्न आएन भने मलाई पुरा थर्काउँदै थियो। त आज अब अवस्था अर्कै आउँदो रहेछ नि त। त्यसले त मित्रहरू सबै कुरा हाम्रो नियन्त्रणमा छैन, सबै कुरा चाहिँ तपाईँ र मेरो बाउको नियन्त्रणमा छ। आमेन। मेरो छोरीको कुभलो मैले कहिले गर्न सक्छु त? मेरो छोरी अस्ति आन्दोलनमा जाँदै गर्दा ड्याडी उता जानुपर्छ उता जानुपर्छ भने छ, मलाई नि एकचोटि चाहिँ जाओस् नि त, जाओस् यसो गरेर आऊ नि त भनौँ भनौँ पनि भयो। तर यहाँ बिहानै प्रार्थना गरेर गयो होला, गएको भएर होला, मलाई आँटै आएन, होइन उसलाई थाहा छैन यो कुरा भने मैले रोक्दै रोक्दै अलि वर वर, अलि भिडभाडभन्दा अलि वर, अलिक कम भिड भएको ठाउँमा गर्दै गर्दै त्यहाँको माहौल अर्को बनिहाल्यो। अनि बिस्तारै हामी 3:30-4 बजे बानेश्वरसम्म लिएर आयौँ। किन मैले जानु हुँदैन? दुनियाँको छोरा गयो जाँदा हुने, दुनियाँको छोरा त्यहाँ मर्दा पनि हुने, मेरो छोरा चाहिँ मैले किन जानु हुँदैन? किन म उसको बाउ, मेरो छोरीको विषयमा मलाई बढी चिन्ता छ, तर त्यहाँ अरू पनि छोराछोरी नै हो नि कसै न कसै, तर उनीहरूको विषयमा मैले त्यत्रो धेरै चिन्ता गरिनँ, किनभने मलाई मेरो छोरीको चिन्ता छ। आमेन। हाम्रो बुवा पनि तपाईँको साँच्चै बाउ परमेश्वर बनाएको छैन भने मेरो भन्नु केही छैन। बनाएको छैन भने तपाईँको आफ्नै बलमा जिउनुहोस्, आफ्नै बलमा कमाउनुहोस्, आफै सुरक्षित हुनुहोस्, तपाईँको अर्को उपाय पनि छैन। नामधारी क्रिस्चियन त हो नि तपाईँ, त्यसमा त के मलाई टाउको दुखाउँछ र? तर तपाईँ साँच्चै अँध्यारोमा कुनामा एकान्त पनि प्रभुलाई साँच्चै माया गर्ने छोराछोरी भने नि म लेखेर दिन्छु, तपाईँको कुभलो कसैले माइकलाले चाहेछ भने पनि त्यसले आफै धोका खान्छ बिचरा, त्यसले आफै दण्ड पाउँछ। किन हामी चाहिँ उसको सन्तान, हामी सन्तान मात्रै होइन। मेरो छोरी मेरो आँखाको नानी होइन, छोरी मात्रै हो, तर हामी साँचो क्रिस्चियनहरू चाहिँ परमेश्वरको आँखाको नानी हो। अब आँखाको नानी भनेको त तपाईँलाई अहिले भर मैले यता हेर गर्ने बित्तिकै के गर्नुपर्छ? आँखा झिम्किन्छ। किन? नानी जोगाउनु पऱ्यो नि त। नानी जोगाउनु पर्छ, कसले जान्दछ? परेलाले जान्दछ। अघि नै गरिहाल्छ हो कि होइन? यसरी गरिहाल्छ। आँखाको नानी भने त्यस्तो यो परेलाले सक्छ के हुन्छ? कहिलेकाहीँ यस्तो घोच्दा पनि त्यो यसले यस्तो कडा छाला बनाउँछ कि त्यो यहीँ घोचिन्थ्यो भने पनि त्यो यता घोचिने कता घोचिने हुन्छ। त्यसरी जोगाउनु खोज्छ। हामी परमेश्वर आँखाको नानी हो, बाइबलले त्यही भन्छ। अनि आँखाको नानी हो भने उहाँले हामीलाई जताबाट घोच्न जसले खोजे तापनि, जुन परिस्थितिले, जुन अभावले, जुन गाह्रो, जुन समस्या, जुन शत्रु, जुन खतराले हामीलाई घोच्न खोजेर सिद्ध्याउन खोजेर भने प्रभुले के गर्नुहुन्छ? आँखा झिपिक्क गर्ने बित्तिकै स्केप, सुरक्षित। आमेन। यो चिजलाई हामीले बुझेनौँ, हाम्रो क्रिस्चियनले बुझेनन्। यो बुझाउन खोज्दा खोज्दै आज म 22 वर्ष भयो यही चर्चमा, तपाईँलाई बुझाउन सकिरहेको छैन। मैले बुझाएको कुरा तपाईँलाई बुझाउन मैले धेरैचोटि खोजेको, त बुझिरहनु भएको छैन। अनि हरेक चिज तपाईँलाई परमेश्वर आज्ञा पालन गरेकोमा भने भने अनि किचकिचे बुढो, धेरै भने भने गरेर के भन्छ, किचकिचे बुढो भन्छ नि त हाम्रो घर घर नि त बाबाआमा हजुरबा हजुरबाले अलिक बढी किचे, ए एउटा चाहिँ किचकिचे हेरेर हेर्छन् भन्छ नि। अनि किचकिचे बुढोमा तपाईँले परिणत गर्नुपर्छ। बाइबललाई भनेको कुरालाई ठ्याक्कै मान्नुहोस्, त्यसले तपाईँलाई अथाह आनन्द, खुसी, सफलता दिन्छ भनेर मैले भने भने गर्छु। तर तपाईँलाई के लाग्छ? किचकिचे बुढो जस्तो लाग्छ। किन तपाईँले यो सिद्धान्त बुझ्नुभएको छैन। तपाईँ आँखाको नानी हो भनेर बुझ्नु भएन, तपाईँको नाम परमेश्वर हत्केलामा लेखाएको छ भनेर बुझ्नुभएको छैन। तपाईँको भरोसा तपाईँको गोजीमा हाल्नुभएको छ, तपाईँको भरोसा तपाईँको जागिरबाट आउने पैसामा भरोसा गरिरहनु भएको छ, तपाईँको भरोसा तपाईँको बिजनेसबाट कमाउने पैसामा भरोसा गरिरहनु भएको छ। अनि तपाईँ परमेश्वरमा थोरै थोरै हुँदा परमेश्वरमा विश्वासयोग्य बन्नुहुन्छ, अलिक धेरै हुने भएपछि तपाईँ विश्वासयोग्य बन्न चाहनुहुन्न। त्यसलाई अस्ति मैले एक दिन सोधेको, यदि तपाईँले 20 करोड रुपियाँ दशांश दिनु पर्यो, दिनुहुन्छ कि दिनुहुन्न भनेर सोधेको मैले। दिन्छु भनेर भनेको छैन, किन अहिले 20 करोडै दिनुपर्ने भएन? 20 करोड दिन त 2 अरब हुनुपर्छ। अब 2 अरब कमाइ भयो भने 20 करोड दशांश हालिदिने, अनि 2 अरब भएपछि 20 करोड भयो भने त म त 4 जनाको घर किनिदिन्छु नि, कहाँ 10 जना घर किनिदिन्थेँ नि, 15 जना घर किनिदिन्छु, के को हाल्छु भन्दैन लोभका भाँडाहरू। अनि परमेश्वरले माया गर्यो गर्यो, आफूलाई सबै कुरा पुग्छ। मैले एकचोटि हाम्रो विश्वासलाई मैले एकदम कडामा भनेको थिएँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड अर्को साथी मन परेपछि चाहिँ फोन चाहिँ घन्टौँ रिचार्ज गरी गरिकन घन्टौँ के अरे, अनि फुपू हजुरआमा थियो नि तिम्रो, तिम्रो त्यो फुपू हजुरआमा क्या त चितवनी थियो नि कहाँ थियो नि, ए घन्टौँ कुरा हेर्छ उसँग कुरा हेर्छ। मलाई त जहिले मिस कल छ्यास छ्यास क्या, अनि गुरुबाउसँग चाहिँ कहाँ आउँछ? त्यसै गर्ने हो फोन, जसरी पनि लुट्नु पर्ने भने गुरुबाउको चाहिँ खर्च होस्, मेरो चाहिँ नहोस्, अनि मेरो नहोस् बच्चा त छ त, अन्त त गएर त। अनि त्यतिखेर मैले भने अबदेखि कसैको पनि मिस कल उठाउनु, चर्चमै भने मैले, तिमीले बुझेकै छैन खासमा चाहिँ। गुरुबाउसँग फोन गर्दा त परमेश्वरको कुरा हुन्छ, परमेश्वरको कुरा हुनेसँग कुरा गर्दा त बरु मैले फोन गरेर खर्च गरेर पाएँ भने मेरो इनाममा जोडिन्छ भन्ने कुरै दिमागमा बिर्सेर मिस कल हानिदिने। किन मिस कल हानेको? ए अहिले होइन होइन, पहिलेको कुराहरू छ, माफ गर्नु, क्षमा चाहन्छु, अहिले त मिस कल हान्दैन। त्यसैले मित्रहरू, यो जबसम्म तपाईँहरूले यो कुरा बुझ्नुहुन्न, जबसम्म तपाईँ यो कुरा बुझ्नुहुन्न, तपाईँ सधैँ लोभी हुँदा हुँदै मर्नुहुन्छ। हामीले खासमा छ नि, विश्वासले चाहिँ दिनलाई मौका खोज्ने हो। खासमा चाहिँ के गर्ने हो अरे? विश्वासले चाहिँ दिनलाई मौका खोज्ने हो, खासमा मिठो खुवाउनलाई मौका खोज्ने हो, असल गर्न मौका खोज्ने हो। जति तपाईँ त्यस्तो खोज्न थाल्नुहुन्छ परमेश्वर त्यति दिने हो खासमा चाहिँ। यसको सूत्रै यही हो। तर हामी चाहिँ के गर्छौँ, हाम्रो यति कमाइ छ नभएर नि, न त दिन्थ्यो, के को दिनु नि? दुईवटा घडेरी भए पनि दिँदैन, नदिने। 5 तला घर भए पनि दिँदैन, नदिने। तर दिने मान्छे चाहिँ धन्य हो। किन दिने त त्यसो भएदेखि हाम्रो बाउले दिन सिकाउनु भएको छ। के चाहिँ दिनुभयो त उहाँले? आफै आफ्नो छोरा दिनुभयो। के दिनुभयो रे? आफ्नो बहुमूल्य प्यारो मुटुको टुक्रा दिनुभयो हाम्रो लागि। ल ल I love you, एकदम माया लाग्छ क्या, ल यो चक्लेट, यति मात्रै भने हो र भने, यति मात्रै भने हो, मरेर बचाएको। आफू मरेर बचाउनु त्यति माया कसले गर्छ? तपाईँ श्रीमानले गर्छ? ल भन्नुहोस् दिदीबहिनीहरू, तपाईँ श्रीमानले त्यति माया गर्नुहुन्छ? तपाईँलाई साँच्चै जरुरत पऱ्यो भने मृगौला एउटा दिँदा तपाईँ श्रीमती बाँच्छ भन्यो भने मैले नै सायद बुढी 60 51 हुन लागिहाल्यो, म त अझै 2-3 वर्ष कान्छी छु, केही गर्न परेछ, केही गरौँला भन्ने दाउ छ, देश हाँगौँला भन्ने दाउ नि छ, खै के गर्ने के गर्ने, सकेसम्म अन्त भेट्न पाए हुन्थ्यो भन्ने हुन्छ। म मेरो कुरा गर्दैछु, वास्तविक कुरा अरे। म भरत गिरी श्रीमासँग बिहा कति वर्ष भयो अरे? कति वर्ष भयो बाबा? 39 सायद 39 वर्ष भइसक्यो, 40 लाग्यो होला, बढी भइसक्यो। 44 सालमा बिहा, 84मा त 40 हुँदैन, 84को वयसमा 40 पुग्छ भने
अहिले त 82 आउन।
हो, 38 वर्ष भएछ। भने 38 वर्ष सँगै बसेको, सँगै मिठो मिठो पकाएर खानिदिएको, सँगै सुतेको, लु सँगै यस्ता राम्रा राम्रा छोराछोरी पाइदिएको, जिन्दगीभरि मेरो सेवा गरेको छ बिचरा, कहीँ जानु छैन, केही पनि गर्नु छैन नि त। अनि त्यस्तो श्रीमतीलाई साँच्चै समस्या पऱ्यो भने म कपाल यहाँ हेर्नु नि, यहाँ यो भिडियो हेर्ने नि हेर्नुहोस्, अब समस्या त पऱ्यो, के गर्ने गर्ने। हामी त्यस्ता मान्छे हो मित्र। यहाँ को छ दुनियाँमा तपाईँलाई माया गर्ने? बाबामा पनि यो कमाउनुहोस्, बाबामा खुसी, बाबालाई परेको बेलामा अझ बाबामालाई छ नि एक पोको लानु हुँदैन, बाबालाई लाँदाखेरि तेल लाँदाखेरि त्यो बाक्सै हुन्छ नि 10वटा पोकाको, त्यो 10वटा पोकै लगाइदिनुपर्छ। एक डेढ वर्षलाई नो तेल सबै मैले गरिदिनु भन्नुपर्छ। त्यस्तो कात्रा कुत्रो लगाइदिनुहोस्, बाबामा खुसी। जतिखेर जानुपर्छ, फेरि एकचोटि लानु भने फेरि बाबा रिसाउँछ, त्यो चाहिँ याद गर्नुपर्छ। तपाईँले अस्तितिर दिएको दिए गर्नुभयो, तर एक दुई महिना चाहिँ उत्तिकै भेट्न जानुहोस्, दुई चारचोटि उसो भेट्नुहोस् अनि त्यहाँबाट केही दिनु पर्दैन भनिहाल्नुहुन्छ। तर प्रत्येकचोटि बाबामालाई जाँदाखेरि चाहिँ के चाहिन्छ भनेर सोध्नुहोस्, यसो पैसा निकालेर दिनुहोस्, यसो पोको पन्त्र मिठो फलफुल खात्रा खुत्रो लगाइदिनुहोस्, बाबामा सधैँ खुसी त्यो छोरोसँग। नदिनुहोस् त बाबामालाई। यहाँ हेर्नु त आउन, दुनियाँको छोराछोरी के के गर्छ भन्छन्, हाम्रा चाहिँ भनिहाल्छ। बाबामा पनि त्यस्तो हो। यहाँ कोही निस्वार्थी छैन मित्रहरू, निस्वार्थी एउटा मात्रै व्यक्ति छ, त्यो चाहिँ परमेश्वर। कसैले कसैले ज्यान दिँदैन। त्यो I love you भन्छ नि, आँसु तरको झारे नि, स्वार्थको लागि झारेको मलाई थाहा छ, त्यसो केही छैन, बनावटी हो त्यो, सबै कथा हो, बाध्यता हो। अब यसो फकाएर भुल्याएर यसो काम लिएको, फाइदा लिएको मात्रै। वास्तवमा रियल माया परमेश्वर बाहेक कसैले गर्दैन। हामी त्यस्तो परमेश्वरको सन्तान हो भने हामीले त्यही नमुना अर्कोको लागि पछ्याउनु पर्यो। अब भने मैले श्रीमतीको लागि पनि त्यो पछ्याउनु पर्यो नि त, मेरो छोराछोरीको लागि पनि पछ्याउनु पर्यो नि त, मेरो बाबुआमाको लागि पनि पछ्याउनु पर्यो नि त, मेरा विश्वासीहरू, मेरा सङ्गति साथीहरू कोही समस्यामा दुःख छन् भनेदेखि मेरो पनि थियो भने दिन्थेँ, 5000 मात्रै छ, मलाई नै चार्ज छैन नि त, 1000 निकालेर दिइहाल्नुहोस् न, के फरक पर्छ? आमेन। त्यसरी यसरी खुल्नु पर्यो हामी प्रभुको नजरमा। प्रभुले हामीलाई आशीर्वाद दिनुहुन्छ। यो हामीले के हेरेका थियौँ अस्ति, त्यही कुरा हेर्दैछु मैले, त्यसै कुरामा गएको छु, अस्तिको यो कुरामा गएको छु, यही कुरा भने भने वैदिएर यहाँ हेर्नुहोस्, यही कुरा हो, यही कुरा भने भनेको छु। सबै कुरा के हो, कसको रहेछ? मेरो मुटु, मेरो मुटु कसको?
परमेश्वरको।
मेरो गिदी नि त, गिदी यहाँ भएको भित्र खोपडीभित्र भएको गिदी कसको?
परमेश्वर सबको।
अनि यो जिब्रो नि त जिब्रो, स्वादिलो थाहा पाउने जिब्रो
परमेश्वर।
कसको?
परमेश्वर।
तपाईँका सबै अङ्ग प्रत्यङ्ग कसको?
परमेश्वर।
अनि किन यो चाहिँ परमेश्वर होइन जस्तो गरेछ? किन गरे यो अङ्ग चाहिँ परमेश्वर होइन जस्तो किन गरे? किन गरे? त्यो आँखा चाहिँ परमेश्वर होइन जस्तो किन गरे? आज परमेश्वर अनुमति दिनुभएको छ, हाम्रो आँखा दुइटै आँखा देखाएको छौँ। मित्रहरू कहिलेकाहीँ कल्पना गरेर हेर्नुहोस्, जसको आँखै छैन त्यहाँ गीत गाएर बसेको हुन्छ नि चोक चोकमा, तिनीहरूको जिन्दगी कस्तो हुन्छ कहिलेकाहीँ कल्पना गर्नुहोस् कि। अनि तपाईँलाई कृतज्ञ त्यति नै आउँदैन, घर नभएको मेरो त घर छैन तीन तला भन्ने कुरा चाहिँ आउँछ कि तपाईँलाई त्यो आँखा नदेखेर छामछाम छुमछुम गरेर देख्दै गर्दा आँखा भएकोमा कृतज्ञ आउँछ, आँखा भएकोमा कृतज्ञ आउँछ होला नि त। त्यसले तपाईँसँग धन्यवाद दिने कुरा कति कुराहरू छन् क्या खासमा चाहिँ, कति कुरा छ। प्रत्येक अङ्गको लागि परमेश्वरलाई धन्यवाद भन्नुहोस्। आज तपाईँको अङ्गहरूले काम गरेका छन् मित्रहरू। तपाईँसँग भएको एक एक रुपियाँ पैसा तपाईँको गोजीमा, तपाईँको पर्समा, तपाईँको घरमा, तपाईँको ब्याङ्क ब्यालेन्समा जहाँसुकै पनि भएको प्रत्येक रुपियाँ अहिले सम्झनुहोस् कति छ। त्यो तपाईँको हो होइन, त्यो तपाईँको बाउले तपाईँलाई भरोसा गरेर त्यति राख्न दिएको। तपाईँको लुगाफाटाहरू तपाईँलाई मैले गएँ किने नि, कस्तो दुःख परिवारमा किनेको, नभई नभई तपाईँले किने हो त्यो? त्यो तपाईँसँग भएको दराजमा भएका लुगाफाटाहरू तपाईँको हो? तपाईँको होइन। जब मै मेरो होइन भनेपछि मसँग भएको चिज मेरो हुन्छ? तपाईँको गोजी भएको तपाईँको हुन्छ? त्यसले हामी मित्रहरू सबै कुरा परमेश्वरको हो।
तर हामीले त्यसलाई त्यसको भण्डारेपन मात्रै हामीलाई जिम्मा दियो, कहाँ राख्ने, कति राख्ने, के गर्ने, कति खाने, कति नखाने, कसलाई दिने, कसलाई नदिने गर्नलाई मात्रै हामीलाई त्यो जिम्मा दिया हो। त्यो जिम्मा दिएको कुरालाई अब हामीले के गर्नुपर्छ? ठिक किसिमबाट व्यवहार गर्नुपर्छ। त्यो हाम्रो अनुसार गर्ने होइन क्या, उसको अनुसार गर्ने हो हामीले। हामी त भण्डारे हो नि त। अनि खान नपाए मान्छे देख्दा देख्दै भण्डारेसँग भण्डारमा हुँदा हुँदै चुप लाएर मुटुमाथि ढुङ्गा राखी दाँत परक्क गरेर यसरी गरेर कठोर बनेर मिल्छ त? यो परमेश्वर तरिका भयो त? हामी भण्डारे भएनौँ नि। हामी कस्तो भयौँ? हाम्रो गाउँघरमा पहिले पहिले भतेरमा बस्थ्यौँ कि यो बिहेमा भतेरमा बस्यो, मासु हाल्ला नि त नि भन्यो, खसी त दुईवटा काटेको थियो भन्यो, बुढो मान्छेले झोल छस्लाङ छस्लाङ झाल्छन्, मासु दिँदै दिँदैनन् क्या। अब हामी बच्चा हुँदाखेरि बडो पिर पर्ने क्या हामीलाई, हाल्ने त हुन्थ्यो भनेको दुई चोक हाल्यो हुन्थ्यो नि, कहिले सानो आन्द्रो हाल्यो चित्रो, कहिले यत्रो हड्डी पर्छ। पछि सुनिन्छ बाजेहरूले त भात माथि माथि छ र भित्र चाहिँ पोको लुकाएर खाएर भने कता कता कथा सुन्थ्यो, यिनीहरू पनि लोभी रहेछन् जस्तो लाग्ने। अनि त्यो लोभी जस्तो बाहुन जस्तो देख्यो भने त हामीलाई के हुने भयो त्यतिखेर? हाम्रो मनमा के हुन्थ्यो? ए लोभी बाहुन दिँदै दिँदैन, उसले आफ्नो आफ्नो जे होला भने हामीलाई त्यतिखेर लाग्थ्यो नि त। भनेपछि हामीसँग भएको चिजलाई हामीले बाँड्यौँ भने हामी पनि त के, त्यही हामी बच्चा हुँदाखेरिको बाजेले हामीलाई हाल्दैन भनेर पिर माने जस्तै हामी पनि त्यस्तै बाजे जस्तै हुने भयो नि त। त्यही हामीले चाहिँ के गर्नुपर्छ? जे छ त्यसबाट हामीले अरूको हित गर्नुपर्छ, आमेन, भलो गर्नुपर्छ। अस्ति म आज आउनु भएर चाहिँ आज भनिदिन्छु, अस्ति म पठाउमा गएँ, गैरीधारमा हाम्रो विश्वासी हुनुहुन्छ, पठाउमा गएँ। अनि के ल्याउने खुवाउने भन्नु, मैले नखाने भने मलाई यो अब चिल्लो के अरे यो के अरे गुलियो त्यति खान्न नि त। अनि हिँड्न लागेको बिचरा, अब कहिले म आफूलाई माया लाग्छ, म आफै सके सहायता गरेर पाए हुन्थ्यो जस्तो, किन उहाँहरूको नानीहरू छ, एउटा मान्छे काम गर्नुपर्छ होइन। अनि काम गरेर कतिचोटि कम्मर दुख्दा दुख्दै काम गर्नै परेको छ अर्का घरमा काम गरेर भएर पो बस्न पाएको, सानो सानो अहिले त दुईवटा कोठा दिएको छ, एउटा मात्रै कोठा थियो, तिनवटा नानीहरूसँग। अनि हिँड्ने बेला त यहाँ खुसुक्क हातमा अँ गर्नुहुन्छ, अनि के हो गरेको भनेको बिचरा खुसुक्कै यहाँ हालेर छ। मैले घर नि भने कि भन्नु पनि, अनि पछि आएर यसो हेरेर त 500 रुपियाँ हालिदिएको छ। उहाँलाई पनि त अभाव छ होला नि। अब त कतिचोटि गइयो होइन, त्यो कहिलेकाहीँ पाउँदा पनि पाउँदाभन्दा ज्यादा बढी चाहिँ दिँदाखेरि खुसी हुन्छ। तर खुसी चाहिँ म यस कारणले हुन्छु किनभने दिने कुरा जब हामी दिन्छौँ नि प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। त्यसो मित्रहरू हामी कठोर गर्छौँ। सबै कुराको मालिक को हो अरे? भजन सङ्ग्रह 24:1 अनुसार सबै कुरा मालिक को? परमेश्वर हुनुहुन्छ। अब यसैमा हामी अलिकता चर्चा गरेर सिद्ध्याइदिन्छौँ। उदारता, उदार भनेको खुला रूपमा प्रशस्त रूपमा दिने भनेको है। उदार भनेको उदारो भने होइन, उदार उदार चित्त भन्छ नि, खुला मनले कन्जुस नगर्ने, लोभी नहुने मन भन्न खोजेको यो उदारसँग गर्ने व्यवहार गर्ने भन्ने सातवटा सिद्धान्त मध्येमा हामीले अस्ति सातवटै सिद्धान्त के भनेको थियौँ? सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ, परमेश्वरले प्रशस्त दिनुहुन्छ। अनि के अरे हृदयदेखि परमेश्वरलाई के गर्नुपर्छ? धन्यवाद भन्नुपर्छ।
परमेश्वरको आवाज।
परमेश्वर आवाज सुन्नुपर्छ। कहाँ मसँग पैसा त छ प्रभु, मसँग साँच्चै चाहिँ छ, मलाई नै खाँचो त छ, तर कहाँ सहायता गरौँ प्रभु भनेर सुन्नुपर्छ। अनि अब तपाईँ जब सुनेर सहायता गर्नुहुन्छ नि, तपाईँलाई खुसी आउँछ, अनि मुसुक्क हाँस्नुपर्छ। खै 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 त खै दाँत हाँस्नुपर्छ, मुसुक्क हाँस्नुपर्छ। अनि यो सबै हामीले बाँडेको कुरा त उसले त लान्छ, खान्छ, दिन्छ, सिद्धिन्छ, हाम्रो त घट्छ, तर खासमा कहाँ थुप्रिन्छ? स्वर्गमा थुप्रिन्छ। आमेन। त्यसै हाम्रो अहिलेको काम भनेको चाहिँ यो मिसनको सबै कामको एरोफेरो चाहिँ के हो? स्वर्गमा थुपार्ने। यहाँ त कसले भन्छ खाने हो, कसले खाने हो? बाउले भ्रष्टाचार गर्यो, के के थुपार्यो होइन, देखियो नि त। तर कसले? फ्रान्समा उडाउँदैछ, अर्कोले अमेरिकामा उडाउँदैछ, युरोपमा उडाउँदैछ, क्यासिनो जाँदैछ, पौडी खेल्दैछ, सिकार गर्न जाँदैछ, यहाँ गएर उड्छ, यहाँ गुन्जीको कसले के किन्छ, उडाउने कति ठाउँ कति ठाउँ। तर हामीले यहाँ जति पनि येशूको नाममा खर्च गर्छौँ, गरिबलाई, दुखीलाई, सेवकाईमा, प्रभुको काममा, होइन, अभावमा हुने खाँचो हुनेहरूलाई जब हामी गर्छौँ, त्यो चाहिँ स्वर्गमा थुप्रिन्छ। अनि यहाँ मान्छेले तपाईँलाई गरिब देख्यो भने पनि तर त्यही गरिबीबाट पनि तपाईँले दियादै गर्नुहुन्छ अनि स्वर्गमा थुप्रिन्छ। आमेन। त्यसो हामी स्वर्गमा थुपार्नुपर्छ मित्रहरू, स्वर्गमा धनी हुनुपर्छ, स्वर्गमा चाहिँ देखिनुपर्छ। तपाईँको क्यारेक्टर कस्तो थियो भने स्वर्गमा प्रष्ट देखिन्छ। तपाईँले घर श्रीमती हुँदा हुँदै दया माया कहाँ कहाँ केही केही गलत गर्नुभएको छ भने त्यहाँ स्वर्गमा ठेकेको देखिन्छ, ला बर्बाद हुन्छ, त्यहाँ बर्बाद हुन्छ, लाजा बर्नु हुन्छ। गुरुबाले त्यत्रो वर्ष सिकाएको सिकाइ हुनुहुन्थ्यो, अनि यसो हेरेको एस्तरलाई के हो एस्तर, अप्पै माफ गर्नुहोस्, के हो एस्तर, यत्रो वर्ष त म तपाईँसँग सङ्गत गरेँ त, के देख्नु पऱ्यो मैले? छि, त्यस्तो दिन नआओस् पत्रुस, त्यस्तो दिन नआओस् है। तपाईँ नि त्यतिखेर त यस्तो हुन्छ फेरि, यहाँहरू त लाज हुन्छ। अब कसरी मलाई पनि चिप्लो चिप्लो हुन्छ नि, त्यही लाज होला भने चुप्पो लाग्छु, ज्ञानी हुन्छु, हट यसको नाम हट टाप। बर्बाद छ मित्रहरू। कि त त्यहाँ छैन भन्यो भनेदेखि ठिकै थियो, त्यहाँ त छ त, छ भने त यत्रो वर्ष त्याग गरेको, यसरी पछ्याएको, यसरी दिएको, यसरी खटेको, यसरी जिन्दगीमा सबै कुरा मोज मस्ती के धनी मुनि सबै कुरा छोडेको, त्यस कारणले होइन। त्यसै त्यहाँ त्यसरी कहिलेकाहीँ मलाई कहिलेकाहीँ मेरै यो अभियानको क्रममा नि कतिवटा मान्छेले मलाई व्यवहार गर्छ नि, त्यो हेपेको के खालको महसुस हुँदै गर्दा मलाई लाग्छ प्रभु एक दिन चाहिँ नि त्यसको भन्दा मेरो अलिकता भए पनि ठुलै इनाम त्यहाँ हुनेछ भन्ने कुराले गर्व लाग्छ। आमेन। किन त्यहाँ त जाइन्छ नि त, के थाहा साथी कि त्यहाँ गइँदैन जाँदैन कि के थाहा, मेरो त जाने लक्ष्य छ नि त। आमेन। तर हामी त्यो लक्ष्य राखौँ मित्रहरू, ताकि हामीलाई कसैले दोष गर्नु। त्यसैले गर्दा परालको घर बनाउँदैछौँ आज हामी, के बहुमूल्य पत्थरहरूको घर बनाउँछौँ, बहुमूल्य पत्थरको घर बनाउँ। दुनियाँका तालमा नकुदौँ, यसको तालमा कुदौँ। दुनियाँको कसले के भन्छ छोडिदिनुहोस्, यसले के भन्छ सँग क्यारे मूर्ख भने मूर्खै सही, ल्याएर दुनियाँ त्यसले नाइ भने भइहाल्थ्यो नि, इन्कार गरे भइहाल्थ्यो नि, मरे गाँठे सिद्धान्तलाई मर्न तयार। यो किसिमको हाम्रो एटिच्युड, यसलाई भन्छ सुसमाचार र डक्ट्रिनको रखवाली, सुरक्षा भनेर भन्छ खास भन्छ। सिद्धान्तको सुरक्षा हामीले गर्ने, मुखले होइन, व्यवहारले देखाउनुपर्छ। क्रिस्चियनी चाहिँ मुखको भाषण होइन, यो प्रवचन होइन, यो चाहिँ जिउने कुरा हो। आमेन। पवित्र हुनुपर्छ, पवित्रै हुने हो। तपाईँहरूले देख्दा यहाँ मात्र पवित्र हुने होइन नि त, एकान्तमा एउटी सुन्दरी सुन्दरोसँग हुँदा पनि पवित्रै हुने हो। त्यहाँ चोर्ने यहाँ मात्रै तपाईँ गोजीमा हात हालेर नचोर्ने होइन नि त, चोर्ने मौका हुँदा पनि येशूको नाम नो, छुने होइन, त्यो तपाईँको होइन। तपाईँलाई थाहा छ त्यो ल्याउँदाखेरि त ब्युटी पार्लर ल्याउँदा मजै हुन्छ, त थाहा छ नि, गजब हुन्छ नि हुन त, तर तपाईँले छुन मिल्दैन। अनि प्रभुले हेर्नु भएको छ, त्यस्तो नेता भयो भने मात्रै यो देशमा भ्रष्टाचार हुँदैन भन्ने कारण यो हो, किनभने लिनै मिल्दैन नि त। प्रभुले ओइ भन्नुहुन्न, अनि ओइ भन्नु भने थाहा पाउने त लिनै मिल्दैन नि त। जब आफू लिँदैन भने अरूलाई लिनु दिन्छ, आफू लिने भए पो अरूले पनि लियोस् लियोस्, मैले धेरै ल्याएको छु त्यसले अलिअलि लियोस् भन्छ त। अहिले भएको त्यही त हो नि, आफै नलिएपछि अरूले पनि लिनु दिन्छ, कहाँ दिन्छ? अनि सबैलाई नलिदिएपछि के हुन्छ? त्यो पैसा थुप्रै थुप्रै हुन्छ। त्यो थुप्रै के हुन्छ? बाटो बना बनाइ गर्नुपर्छ, स्कुल खोल्या खोलै, हस्पिटल खोल्या खोलै, विकास गरे गरे, उद्योग खोल्या खोलै गर्नु परेन, अनि देश धनी हुँदैन। आमेन। मित्रहरू, त्यसले यस्तो खालको नेतृत्व आज परमेश्वर, यस्तो खालको व्यक्ति आज परमेश्वर खोज्दै हुनुहुन्छ। के भन्छ? सम्पूर्ण सृष्टिको स्वामित्व परमेश्वरलाई छ। भजन सङ्ग्रह 24:1 मा 1 नम्बरमा सम्पूर्ण सृष्टिको स्वामित्व परमेश्वरमा छ। पृथ्वी यसमा भएका सबै वस्तु परमेश्वरको हुन् भन्ने वाक्यले देखाउँछ कि जगतको सम्पूर्ण कुरा, जमिन, समुद्र, पहाड, वनस्पति, जनावर, धन दौलत सबै परमेश्वरको हुन्। हामीले भोग गर्ने वस्तु केवल अस्थायी रूपमा प्रयोग गर्न पाएको हो, तर मालिक चाहिँ हामी होइन। हाम्रो बैङ्कको पैसाको मालिक हामी होइन, हाम्रो लाल पूजाको मालिक हामी होइन, हामी होइन, हाम्रो लाल पूजा मालिक हामी होइन, हाम्रो पढाइको A+ हाम्रो होइन, हाम्रो दिमाग वा हाम्रो होइन। कसको? खोइ कोही बोल्दैन। कसको हो? परमेश्वरको। मित्रहरू, 2 नम्बर, मानिस पनि परमेश्वरको हुन्। भनेको संसारमा भएका हिरा मोती सुन चाँदी वनस्पति जीव जिगा सबै कुरा परमेश्वरको। अर्को को? मान्छे पनि परमेश्वर। होइन, हामीले कुराहरू मान्छे संसारमा बस्ने सबै मानिस उहाँकै हुन्। हामीले आफूलाई स्वतन्त्र भनेर सोचे पनि हाम्रो जीवन, श्वास प्रश्वास, अस्तित्व सबै परमेश्वरको वरदान हो। यसरी प्रत्येक मानिसले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुपर्छ। मेरै हो भनेर मनपरी गर्न, मनपरी खान, मनपरी जान पाइँदैन। यो मेरो होइन, यो कसको हो? परमेश्वरको। नम्बर 3, जिम्मेवारीको शिक्षा। जब हामी बुझ्छौँ कि सम्पत्ति जीवन परमेश्वरको हो, तब हामीले विश्वासयोग्य व्यवस्थापक, फेथफुल स्टेवार्ड जस्तै व्यवहार गर्नुपर्छ। हाम्रो धन, हाम्रो समय, हाम्रो स्रोत, हाम्रो क्षमता, खोइ सुन्दै हुनुहुन्छ कि के? हाम्रो क्षमताहरूलाई केवल आफ्नै स्वार्थको लागि नभई, आफ्नै स्वार्थको लागि, आफ्नै सन्तानको लागि, आफ्नै परिवारको लागि, आफ्नै भविष्यको लागि मात्रै नभई परमेश्वर र अरूको भलाइको लागि प्रयोग गर्नुपर्छ। तपाईँसँग भएको पैसा, तपाईँसँग भएको साधन, स्रोत, लुगा फाटो, धन दौलत जे पनि छ त्यो तपाईँको लागि मात्रै होइन। तपाईँलाई कमाउने हैसियत दिएको छ, तपाईँ धनी हुनुभएको छ भने पनि त्यो तपाईँको होइन क्या। तपाईँलाई धनी हुने खुबी यस कारण दिएको हो ताकि तपाईँले परमेश्वरको प्रेम अर्को कसै नहुनेलाई देखाउनुहोस् भन्नलाई परमेश्वर धनी बनाउनु। जसले धनी बनायो, धनी बन्दै गरेपछि जब हृदय कठोर हुँदै जान्छ नि, त्यसलाई कुनै न कुनै भाङपाली रोग लगाएर भने पनि त्यसो त्यो सिद्धिन्छ। त्यसले हामीसँग धन परमेश्वर दिँदै गर्दा पनि हामी त्यही भएर धनी हुने पनि गरिब जस्तै व्यवहार गरोस्, गरिबले पनि म धनी छु भने व्यवहार गर्नु प्रभुले भनेको कारण त्यो हो। हामीले जब जति धेरै धन हामीसँग हुन्छ त्यति धेरै हामीले अरूलाई बाँड्नुपर्छ, खाँचो मुनिहरूलाई दिनुपर्छ, परमेश्वर सेवामा सहायता गर्नुपर्छ। आज कैयौँ मिसनरीहरू देश विदेशमा सुसमाचार सुनाउनु कसले जान्छ? तिनीहरू कमाउँछन्, पैसा कमाउँदैन नि। त्यस्तै व्यापारी क्रिस्चियनहरूले पैसा दिन्छन्, तिनीहरूलाई डोनेसन गर्छन्, त्यो संस्थालाई पैसा दिन्छन्, महिनाको यति लाख डलर, यति हजार डलरको दरले दिन्छ। अनि त्यही पैसा लिएर गएर तिनीहरू सुसमाचारको काम गर्छन्। सुसमाचार ऊ त्यो धनी मान्छे डाइरेक्ट गर्नु, तर उसले धेरै मान्छेलाई सहायता गरेर के गर्छ, सुसमाचारमा भाग लियो नि त, उसले पनि इनाम उसले पनि पाउने भयो नि त। माथि कसैले समय निकाल्यो, उसले पैसा निकाल्यो, किन उसलाई पैसा कमाउने वरदान थियो, अर्कोलाई सुसमाचार सुनाउने वरदान थियो, चङ्गाइ गर्ने वरदान थियो, अनि दुइटै मिल्यो नि त। तर दुइटै मिलेर के गर्यो, परमेश्वर महिमा गर्यो नि त, मान्छेलाई धेरैलाई प्रभुमा डोर्यायो नि त, परमेश्वरको प्रेम देखायो नि त, गरिबहरूलाई लगेर बाँड्यो नि त तिनीहरूले। आमेन। त्यसो हामी के हो, हामीसँग भएका सबै वरदानहरूलाई पनि तपाईँले आफ्नो बनाउनु बन्न पाउनुहुन्न। तपाईँको सबै चिज, तपाईँको श्रीमती, तपाईँसँग सुत्ने श्रीमती, तपाईँकै घरको तपाईँको नोकर जस्तै काम गर्ने श्रीमती भए पनि तिनी सम्बन्धले श्रीमती, तर तिनी परमेश्वर छोरी हुन्। तिनलाई तपाईँले हेप्न मिल्दैन, तिनलाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, उनका कुरा सुन्नुपर्छ, उनको दुःखसम्म सहायता गर्नुपर्छ, उनलाई खुसीसँग हाम्रो सेवा गरी बनाउनुपर्छ। दिदीबहिनी पनि त्यही हो। फेरि दिदीबहिनीलाई मात्रै, दाजुभाइलाई मात्रै पेलेछु जस्तो लाग्छ, दाजुभाइ थोरै छन्, के पेल्नु बिचरा। आध्यात्मिक सन्देश, यो पदले गर्व, अहङ्कार, सम्पत्तिमा आश्रित हुने प्रवृत्ति तोड्छ। यसले हाम्रो ध्यान ईश्वरमाथि केन्द्रित गर्छ, हामीलाई कृतज्ञता र नम्रतामा जीवन बिताउन प्रेरित गर्छ। आज मान्छे धनी हुँदै के गर्छ, यसो गर्छ, नमस्ते भन्दा नि नमस्ते गर्छ, फर्केर नि बोलाउँ कि नबोलाउँ गर्छ, हामीसँग कुरै गर्दैन, बरु फोनमा गरेर बस्छ, उसलाई हैसियतै मिलाएन नि त, उसले के बोल्नु आयो गरिबहरूसँग भन्छ नि त। हामी चाहिँ कहिले त्यस्तो गर्नु हुँदैन। हामीले मान्छेलाई मान्छेकै रूपमा भ्यालु गर्नुपर्छ। मान्छेको रूप भनेको परमेश्वरको रूपमा भ्यालु गर्नुपर्छ। हामी सबै जो मान्छे हामी बाटोमा देख्छौँ, बाटोमा हिँड्छौँ, हिन्दू होस् कि बुद्धिस्ट होस् मित्रहरू, मुस्लिम भए पनि त्यो सबै मान्छे चाहिँ परमेश्वरको सन्तान हो। उसले परमेश्वर नचिने मात्रै हो। परमेश्वर सन्तान हुने, उसलाई सेवा गर्नु भने परमेश्वर सेवा गर्नु हो, उसलाई आदर गर्नु परमेश्वरलाई आदर गर्नु हो, उसलाई माया गर्नु भने परमेश्वरलाई माया गर्नु, उसको खाँचो टार्नु भने परमेश्वरको खाँचो टार्नु हो, उसलाई सान्त्वना दिनु, उसलाई काउन्सिल गर्नु, उसलाई प्रभुमा डोर्याउनु, उसलाई कम्फोर्ट बनाउनु, उसलाई त्यो मन दुखाइको हटाउनु, त्यो सबै समयहरू तपाईँले जो दिँदै हुनुहुन्छ त्यो खासमा चाहिँ के हो? तपाईँलाई के लाग्छ, म 33 वर्षदेखि सेवकाई गर्दैछु, मैले यत्तिकै हावामा जिन्दगी बर्बाद बनाएको हो, अब त म त बुढो हुन लाग्यो, अब त कति 20-30 वर्ष त होला मेरो टार्गेट हुन्छ भए, परमेश्वर टार्गेट के हो थाहा छैन, किन बर्बाद गरे हो? होइन, मेरो इनाम छ। त्यसले हामी हाम्रो समय कहाँ खर्च गर्दैछौँ?
हाम्रो पैसा केमा खर्च गर्दैछौँ? हाम्रो पैसामा कति विश्वासीको छौँ? हामी आफ्नै मात्रै भुवा भुवा खान्छौँ कि खान नपर्नेलाई हेरिरहेको छौँ? हामीले परमेश्वर गर्नुपर्ने कर्तव्य गरेका छौँ कि छैनौँ? दायित्व पुरा गरेका छै छैन? परमेश्वर हरेक कुराको हिसाब लिनुहुन्छ मित्र। त्यसले हामी हरेक चिज आज जे छ त्यसमा धन्यवादी हुनुहोस्, परमेश्वर अर्को दिनुहुन्छ। भएको कुरामा धन्यवादी हुनुहुन्न, आफ्नो श्रीमतीमा धन्यवाद हुनुहुन्न, आफ्नो श्रीमानप्रति धन्यवादी हुनुहुन्न, आफ्नो छोराछोरीप्रति धन्यवादी हुनुहुन्न, आफ्नो छोरीको छोराको पढाइप्रति धन्यवादी हुनुहुन्न, आज आफ्नो मण्डलीको गुरुबाप्रति धन्यवादी हुनुहुन्न, आज मण्डली सेवा गर्ने हलप्रति यो ठाउँको प्रति धन्यवादी हुनुहुन्न। प्रत्येक कुरामा तपाईँ गर्नुहुन्छ, प्रत्येक कुरामा किचकिच हुन्छ, प्रत्येक कुरामा तपाईँको रिजर्भेसन हुन्छ, प्रत्येक कुरामा तपाईँको गुनासो हुन्छ, गु अनि नासो हुन्छ। अनि स्वर्गमा चाहिँ यत्रो ठुलो भएको भए ल पावायो, त्यो त हुँदैन। हामीलाई त्यसो गर्नु छुट छैन मित्रहरू। हामीले जुन दिन प्रभुलाई साँच्चै पछ्याउने निर्णय गऱ्यौँ नि, त्यसपछि अब हामीलाई छुट छैन। हामीले सम्झौता गऱ्यौँ प्रभुसँग, भन्यो प्रभु अब म मर्न परे पनि तपाईँलाई पछ्याउँछु। पैसा त जाब के हो र, मोज मस्ती जाब के हो र? आमेन। त्यसैले हामी मालिक होइन, केवल व्यवस्थापक हो। हामी के होइन अरे? हामी केही कुराको पनि मालिक होइन, हामी केवल व्यवस्थापक हो। सब कुरा परमेश्वरको हो। त्यसै हाम्रो जीवन र हाम्रो सम्पत्तिले उहाँलाई महिमा दिनुपर्छ। आमेन। हाम्रो प्रत्येक एक एक शब्द बोल्दा तपाईँले तौलेर बोल्नुपर्छ। जेपिटी बोल्न मिल्दैन, फोहोर शब्द बोल्न मिल्दैन, गालीको शब्द बोल्न मिल्दैन, नबोल्नुहोस्। जति रिस उठे पनि येशूको नाम चुप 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 भन्नुहोस्। बरु पानी मुखमा हाल्नुहोस्, निली नहाल्नुहोस्, मुखमा राखिरहनु, घलल्ल गरेर हाल्नुहोस्। किन बोलेपछि पोल्छ नि त, पोलेपछि त्यसले अलि पर पुऱ्याउँछ सम्बन्ध। किन पुऱ्याउनु? यहीँ त बिग्रिन आँटेको, बरु त्यहीँ रोक्नु पऱ्यो नि, त्यहीँ रोक्नु पऱ्यो। त्यतिभन्दा बढ्न दिनु भएन। त्यति गर्दाखेरि तपाईँ नामर्दा भएको नि हुन्न, हेपिएको पनि होइन, केही होइन, ज्ञानी भएको मात्रै हो, बाटो भएको मात्रै हो। नत्र भरेको खाना खाने बेलामा ठुसा ठुसा पर्छ, पर्दैन। सँगै काम गर्ने साथीसँग कुरा मिल्दैन। नम्र हुने, नम्र हुने, नम्र हुने, माया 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 माया। कुरा काट्ने होइन, कुरा नकाट्ने। विश्वासी आजकल नि खासमा कुरा काटे त होइन यी थाहै पनि भनेर कुरा मलाई रन रिस उठेर आउँछ। कत्रो यत्रो वर्ष सिकाइसक्यो, खालि कुरा नेगेटिभ चाहिँ किन गर्नु पर्यो त? त्योसँग लाई जस्तो छ, खोइ पनि खोइ पनि छ त्यसको नि, त्यसले चाहिँ चोरेछ नि त, चोरेको कुरा चाहिँ किन गर्नु पर्यो? त्यहीँ राख्नु हो नि त। चोरेछ त चोरी भयो त। तपाईँले फेरि अर्कोलाई पनि जानकारी दिएर यो त चोर हो भने पारा होइन, तपाईँले चरित्र हत्या भन्यो त्यो। उसले चोरो भए पनि, ऊ बेविचारी रहेछ भने पनि, हत्यारा रहेछ भने पनि तपाईँले किन कुरा अरे? किन कुरा अरे? तपाईँ उसको उदाङ्गो बनाउनु खोज्दै हुनुहुन्छ, ऊ त नाङ्गो छै छ, अब उसको सबै खोल्न खोज्दै हुनुहुन्छ। त्यसो गर्नु हुँदैन। विश्वासीहरू होसियार हुनुहोस्। कहिलेकाहीँ मैले धेरैचोटि समस्या देखाएको छु यो कुरा। यसमा मेरो पत्रुस भतिजोको चाहिँ धेरै राम्रो छ, फेरि उसलाई फुर्क्यायो भने त्यसको मात्रै नाम लिन्छ भन्छन्, फेरि मलाई गाली गर्छन्। उसको एउटा बानी मलाई मन परेको कुरा चाहिँ उसको जीवनमा मैले हेरेको, उसले केही कुरा भन्दा भन्दैन, आफ्नो कुरा गर्दै गर्छ, कसले के भन्छ टाउकै दुखाउँदैन खासमा चाहिँ। उसको कुरा त कसैको उसले नेगेटिभ कुरै गर्नु छैन, मलाई खासै गर्दैन उसले, मैले कहिले सुन्दिनँ। त्यसले राम्रो मात्रै गर्ने, नराम्रो नगर्ने। त्यो त्यस्तै होला, होस् त्यस्तै होस् भनेर चाहने त होइन, तर हुन्छ नि त मान्छे। तर तपाईँ मतलब नगर्नु। र उसको यो त यस्तै कति सम्झाएको बुझ्दै बुझ्दैन भनेको नभन्नु, आवश्यक छैन। गुरुबाले अलिअलि सम्झाउनुहुन्छ, उहाँको कर्तव्य नै भएको भएर प्राणको हिसाब छ नि त उसमा, त्यसले उसले अलिअलि गर्ने हो। कहिलेकाहीँ गुरुबा सम्बन्धलाई गुरुबा हजुरले अलिकति प्रार्थनासहित यसो सम्झाउन सक्नुहुन्छ भन्ने एउटा पाटो भयो भने कहिलेकाहीँ गुरुबालाई छुस्छ कतै छोयो, तर गुरुबालाई पनि व्याख्या गरेर यी त्यहाँ त नि, यी त्यहाँ त नि, ही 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 चाहिँ नभन्नुहोस्, त्यसरी चाहिँ नभन्नुहोस्, समस्या बताउनुहोस्, गुरु प्रार्थना गर्नुहोस्, मिलाएर सम्झाउनु भयो। मैले अरू कसैले भनेन, हजुरलाई चाहिँ भन्नुपर्छ। बरु त्यतिसम्म चाहिँ तपाईँलाई छुट दिन्छु। तर तपाईँ दुईजना मान्छे बसेर कसैको पनि राम्रो कुरा गर्नुहोस्, नराम्रो एउटै नगर्नुहोस्, किनभने त्यसले तपाईँलाई नरक लान्छ, त्यसले तपाईँलाई केही फाइदा छैन। तपाईँले चरित्र हत्या गर्नु, पछाडि कुरा काट्नु, कुरा काट्नु पनि मान्छे काट्नु जस्तो, त्यो भने हत्यारा हो। त्यसलाई हामी यसरी हामीसँग भएका सबै चिजलाई व्यवस्थित गरौँ, कृतज्ञ बनौँ, अनि जति धेरै अरूलाई समय दिएर, सम्झाएर, खानेकुरा दिएर, सहायता गरेर हामी उसलाई प्रभुको प्रेम देखाउँछौँ। खातामा अलि 2-4 लाख होस् अनि त्यहाँबाट चाहिँ यसो 10-5 हजार बाँड्न नभन्नुहोस्, 10-5 हजार मात्रै छ भने 1-2 सय चाहिँ बाँडिहाल्नुहोस् न, के फरक पर्छ? आमेन। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिनुहुन्छ। र आज हामीले सबै कुरा।
कुराको मालिक परमेश्वर हो। सबै कुरा मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। जोड्ने होइन, जोड्दा चाहिँ स्वर्गमा घर रहेछ, मैले पनि बिर्सेछु। सबै कुरा मालिक चाहिँ को रहेछ? को रहेछ? को रहेछ? खोइ हात माथि माथि आमा, खोइ अपुइ के हो? खोइ भान्जी, सबै कुरा मालिक चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुन्छ। आमेन। अब बुझ्नु हो, तपाईँको मालिक तपाईँ होइन, तपाईँको सुन्दरताको मालिक तपाईँ होइन, तपाईँको तागतको मालिक तपाईँ होइन, तपाईँको साथीभाइ पहुँचको मालिक तपाईँ होइन। त्यो सबै कुराको मालिक चाहिँ प्रभु हो। र प्रभुकै महिमा निम्ति प्रयोग गर्नुहोस्, आफ्नो स्वार्थको लागि भन्दा पनि ज्यादा। आमेन। जय मसीह। परमेश्वरले हामी सबैलाई आशीर्वाद दियोस्।